नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो च्यानल क्लियर कन्सेप्ट नेपालमा। आज चाहिँ हामी कस्ट सिट र टेन्डर सिट गर्छौँ। योभन्दा पहिला चाहिँ हामीले कस्ट सिट कसरी बनाउने भनेर सिकेका थियौँ। आज कस्ट सिटको आधारमा नै टेन्डर सिट बन्ने गर्छ र कस्ट सिट टेन्डर सिट यो चाहिँ 8 मार्क्सको क्वेसन आउने गर्छ। यो चाहिँ कस्ट सिट 3 मार्क्सको हो अनि तपाईँको यो टेन्डर सिट चाहिँ 5 मार्क्सको हो, ठिक छ। अब कस्ट सिटकै आधारमा टेन्डर सिट बन्छ। टेन्डर सिट भनेको चाहिँ के हो भन्दाखेरि एउटा कुनै पनि सामानको अनुमानित खर्च गर्ने कि जस्तो अर्को महिनामा, अर्को वर्षमा या कुनै कस्टमर आउँछ भने तपाईँले 10,000 सामान बनाउनु भएको छ, एउटा कस्टमरले भन्छ कि मलाई 200वटा सामानको चाहिँ खर्च अनुमान लगाएर दिनुहोस् भनेर भनिन्छ भने त्यति बेला हामी टेन्डर सिट अनुसार चाहिँ कोटेसन प्राइस दिन्छौँ उसलाई कि यति चाहिँ अनुमानित चाहिँ तपाईँलाई यति खर्च पर्छ भनेर चाहिँ अनुमानित एउटा रकम चाहिँ निकालिन्छ टेन्डर सिटमा, ठिक छ। त टेन्डर सिटमा चाहिँ टेन्डर सिट बनाउने आधार भनेको के हो त? कस्ट सिट भनेको मानिलिनुहोस् 10,000वटा सामानको चाहिँ हामीले खर्च निकाल्यौँ भने त्यही अनुसार 200वटा सामानको पनि त खर्च निकाल्छौँ, अनुमान लगाउँछौँ। भनेपछि कस्ट सिटको आधारमा के बन्दो रहेछ त? टेन्डर सिट भनिन्छ। यसबाट टेन्डर प्राइस निस्किन्छ अथवा कोटेसन प्राइस निस्किन्छ भने कस्ट सिटबाट टोटल कस्टहरू निस्किन्छ। यो अनुमानित रकम मात्र हो। अब अ कम्पनी ह्याड, अनुमानित भनेको estimated, a company had the following cost information of production and sale of 1000 units भनेछ। यो माथिको information cost of raw material, labour cost, factory overhead, office overhead, the manufacturing decided to produce and sell 200 units next year भनेछ। यहाँसम्मको इन्फर्मेसन चाहिँ कस्ट सिटको हो। अनि यहाँ it is estimated that भनेछ। एस्टिमेटेड भनेको अब अनुमान लगायो हैन, अनुमानित कुराहरू चाहिँ टेन्डर सिटको हो हैन। त यो सब इन्फर्मेसन चाहिँ टेन्डर सिटको हो। यो एस्टिमेटेड भन्दा माथिका सबै जति पनि छ योभन्दा माथिका चाहिँ इन्फर्मेसन चाहिँ कस्ट सिटको हो। पहिला हामी कस्ट सिट बनाउँछौँ, एकदम सजिलो हुन्छ, 3 मार्क्स त्यत्तिकै आइहाल्छ। त पहिला कस्ट सिटको आधारमा हामी के बनाउँछौँ त? टेन्डर सिट बनाउँछौँ। त सबभन्दा पहिला मैले के लेखेँ भन्दाखेरि कस्ट सिट भनेर लेखेँ है त। कस्ट सिट भनेर लेखेँ, बेहदै सजिलो छ, केही छैन। कस्ट सिटमा हामीले के लेख्छौँ? फर्मेट एकचोटि हेर्नु, फर्मेट पनि मैले योभन्दा पहिलाको भिडियोमा बताएको छु र फर्मेट अनि त्यसपछि हाम्रो चाहिँ के भन्छ त्यसको समरी पनि मैले गरेको छु है त। पर्टिकुलर्स, अमाउन्ट है। यो चाहिँ मलाई एउटा स्टुडेन्टले दिएको क्वेसन हो है। त अब क्वेसन त जे पनि हुनसक्छ हैन, फर्मेट हामीले लजिक बुझ्ने हो, जस्तो क्वेसन आयो भने गर्न सक्नु पर्यो। अब यो क्वेसनमा स्पेसल के छ भन्दाखेरि यो क्वेसनमा स्पेसल चाहिँ इन्क्रिज डिक्रिज छ क्या। यहाँ चाहिँ डाइरेक्ट मटेरियल 10%ले इन्क्रिज हुन्छ, डाइरेक्ट लेबर चाहिँ 20%ले इन्क्रिज हुन्छ भनेर यस्तो टाइपको क्वेसन चाहिँ कसरी गर्ने। सबभन्दा पहिला कस्ट अफ र मटेरियल छ कति? 2,50,000। हामी लेख्छौँ cost of raw material. Cost of raw material कति छ? 2,50,000। अब 2,50,000 पछि एड गर्ने डाइरेक्ट लेबर, एड गर्ने डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस जे दिएको हुन्छ त्यो दुईटा चाहिँ जोडिदिने। डाइरेक्ट लेबर अथवा कति दिएछ? 1,50,000। भनेपछि यो दुईटा जोड्यो भने हाम्रो प्राइम कस्ट आउँछ। हामी लेखौँ प्राइम कस्ट है। त 2,50,000 प्लस 1,50,000 is equal to 4 lakh रुपियाँ चाहिँ मेरो प्राइम कस्ट भयो। प्राइम कस्ट पछि के जोड्ने? एड हाम्रो फ्याक्ट्री ओभरहेड भनेर जोड्ने, एड फ्याक्ट्री ओभरहेड भनेर जोड्ने। फ्याक्ट्री ओभरहेड कति छ? फ्याक्ट्री ओभरहेड चाहिँ हाम्रो कति छ? 75,000, 75,000। त 4 लाख प्लस 75,000 कति भयो? 4,75,000 भनेको के भयो त? यो फ्याक्ट्री ओभरहेड जोडेपछि फ्याक्ट्री कस्ट आयो, फ्याक्ट्री कस्ट आयो है। फ्याक्ट्री कस्टमा अब फेरि के जोड्ने? फ्याक्ट्री कस्टमा एड गर्ने अफिस ओभरहेड भनेर एड गर्ने, अफिस ओभरहेड भनेर एड गर्ने। अफिस ओभरहेड कति छ? अफिस ओभरहेड चाहिँ 80,000 छ, 80,000 छ हैन। त यो जोडेपछि के आउँछ? टोटल कस्ट आउने भयो। टोटल कस्ट चाहिँ 4,75,000 प्लस 80,000। अरू केही खर्च छ? फ्याक्ट्री ओभरहेड जोडे, फ्याक्ट्री ओभरहेड जोडेपछि फ्याक्ट्री कस्ट आयो। त्यस्तै अफिस ओभरहेड जोडेपछि चाहिँ टोटल कस्ट आयो। योभन्दा अरू चाहिँ केही खर्चहरू छैनन् भनेपछि जोडौँ है त। 4,75,000 प्लस 80,000, 4,75,000 प्लस 80,000 भनेको 5,55,000 भयो है त। 5,55,000। अब यहाँ चाहिँ तल प्रफिट पनि भनेको छ, profit is 25% on cost भनेको छ। यहीँ प्रफिट जोडिदिउँ, एड गरौँ profit, profit at the rate कति पर्सेन्ट भनेको छ? 25% on cost, 25% on cost ठिक छ। त्यो जोडेपछि के आउँछ त? सेल आउँछ हाम्रो हैन। यो त कस्ट सिटमा सेल आउँछ, टेन्डर सिटमा चाहिँ हाम्रो कोटेसन प्राइस अथवा टेन्डर प्राइस आउँछ। अब यहाँ जोडौँ त कति हुन्छ? 5,55,000 को कति प्रतिशत? 25% भनेछ। 13,000 है, 5,55,000 इन्टु 25% 1,38,750, 1,38,750, 1,38,750 भयो। यो दुईटा जोडिहालौँ, प्लस 5,55,000, 5,55,000 जोडेपछि कति आयो? 6,93,750, 6,93,750, 93,750। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि कस्ट सिट भयो। अब कस्ट सिटकै आधारमा हामी के बनाउँछौँ? टेन्डर सिट बनाउँछौँ, टेन्डर सिट बनाउँछौँ है। टेन्डर सिटकोमा पनि त्यही फर्मेट हो, सेम। यसलाई चाहिँ चेन्ज नगर्नु होइन, यो यसमा जे जे छ नि यो त्यही यसमा पनि त्यही त्यही हुन्छ, त त्यति गाह्रो पनि छैन है। अब यहाँ हेर्नुहोस् कसरी गर्ने है त। यहाँ हामी पार्टिकुलर्स लेखौँ, पार्टिकुलर्स लेखौँ, अनि त्यसपछि अमाउन्ट, त्यसपछि अमाउन्ट लेखौँ है त। अब टेन्डर सिट बनाउनको लागि के चाहिन्छ भन्दाखेरि कस्ट सिटको आधार चाहिन्छ। यो बनाउने आधार हो, टेन्डर सिट बनाउने आधार हो। लजिक यो हाम्रो कति हजारको युनिटको हो? 1000 युनिटको हो है। यो 1000 युनिटको हो भने कति हजार युनिटको निकाल भनेछ टेन्डर एस्टिमेट that 200वटा युनिट भने decided to produce and sell 200 units next year. It estimated that दुईटा युनिटको चाहिँ खर्चहरू बढ्नेछन्। 200वटा युनिटको खर्चहरू कसरी बढ्नेछन्? र मेटेरियल 10%ले बढ्छ र कस्ट अफ लेबर चाहिँ 20%ले बढ्छ भनेछ, 20%ले इन्क्रिज हुन्छ, अरू सबै त्यही हो। ठिक छ। त हामी कसरी गरौँ भन्दाखेरि पहिला म यहाँ र मटेरियल लेखेँ, र मटेरियल लेखेँ। यो कतिको बनाउनु छ? 200 युनिट्सको बनाउनु छ। हजारको यति पर्यो भने, हजारको यो खर्च पर्यो भने 200वटा युनिटको कति पर्छ भनेर निकाल्ने हो कि अनुमानित निकाल्ने हो। भनेपछि र मटेरियल भनेर लेख्ने। र मटेरियल कति छ हेर्नुहोस् त। र मटेरियल छ 2,50,000, कतिको? 1000को। भनेपछि 2,50,000 रुपियाँको चाहिँ डिभाइडेड बाई 1000 भयो। मतलब 1000वटा सामान बनाउनको लागि 2,50,000को डाइरेक्ट मटेरियल लाग्छ। भनेपछि एउटा सामान बनाउनको लागि 2,50,000 डिभाइडेड बाई 1000 लाग्ने भयो। कतिवटा सामानको निकाल भनेछ? 200वटाको। एउटाको यति पर्छ भने 200वटा सामानको कति पर्यो? 2,50,000 डिभाइडेड बाई 1000 मल्टिप्लाइड बाई 200 भयो नि त। यो कुरा मैले यहाँ लेखेँ है त। भनेपछि इन्टु के गर्ने? 200 भनेर लेख्ने है। इक्जाममा चाहिँ वर्किङ नोट चाहिँ पुरै पुरै लेख्यो भने राम्रो हुन्छ है। पुरै पुरै वर्किङ नोट अब तल तल गएर फेरि वर्किङ नोटमा नलेखे नि हुन्छ, त्यही सिटमै लेखिदिने है। त 2,50,000 डिभाइडेड बाई कति छ? 1000 भनेपछि इन्टु 200 भनेपछि कति भयो? 50,000 चाहिँ मेरो र मटेरियल आयो, 50,000 र मटेरियल आयो। तर यो त यसको अनुसार हो, हजारको यति अनि 200को यति। तर यो चाहिँ र मटेरियल कतिले बढ्छ भनेछ? कहाँ गयो? 10%ले बढ्छ भनेछ। भनेपछि हामी एड गरौँ, यसमा इन्क्रिज गराइदिउँ है त, इन्क्रिज गराइदिउँ। इन्क्रिज एट the rate कति पर्सेन्ट भनेछ? 10%। 50,000को 10% कति भयो? 5,000। भनेपछि डाइरेक्ट मटेरियल र मटेरियल कति भयो? 55,000 भयो है त। 50,000 प्लस 5,000 कति भयो? 55,000 भयो। अब र मटेरियल पछि डाइरेक्ट लेबर भनेछ, डाइरेक्ट लेबर भनेछ है। डाइरेक्ट लेबरको के छ? डाइरेक्ट लेबर पनि 10%, डाइरेक्ट लेबर 20%ले बढ्छ भनेछ। डाइरेक्ट लेबर कति छ? 1,50,000, अघि जस्तै हो सेम। 1,50,000 डिभाइडेड बाई कति? 1,000। यो 1,50,000 त हजारवटा सामानको कतिवटा निकाल भनेछ? 200वटा सामानको निकाल भनेपछि 200वटाको सामानको निकाल्ने। कसरी निकाल्ने? 1,50,000 डिभाइडेड बाई 1000 इन्टु 200 गर्ने। भनेपछि कति भयो? 30,000 रुपियाँ चाहिँ हाम्रो डाइरेक्ट लेबर पर्दो रहेछ, 30,000। तर यो कति प्रतिशतले इन्क्रिज हुन्छ भनेछ? 20%ले इन्क्रिज हुन्छ भनेछ। अब यसमा हामी एड गरिदिउँ, इन्क्रिज एट the rate कति पर्सेन्ट? 20% होइन। त 30,000को 20% इन्टु 20 पर्सेन्टेज भनेको कति भयो? 6,000। भनेपछि कतिले बढ्यो? 6,000ले बढ्यो भनेपछि 30 र 6 कति भयो? 36,000। अब 36,000 र 55,000 जोडेपछि के आउँछ? प्राइम कस्ट आउँछ, प्राइम कस्ट आउँछ है त। प्राइम कस्ट आयो। तब प्राइम कस्ट कति हुन्छ? 55,000 प्लस 36,000 भनेको कति भयो? 91,000 मेरो प्राइम कस्ट आयो।
91,000 प्राइम कस्ट भयो। अब एड गर्ने, प्राइम कस्ट पछि यहाँ हामी के एड गरेको थियौँ? फ्याक्ट्री ओभरहेड एड गरेको थियौँ। फ्याक्ट्री ओभरहेड ओएच लेखेँ है त। फ्याक्ट्री ओभरहेड एड गरेँ, तर फ्याक्ट्री ओभरहेड टेन्डर सिटको कति हो त थाहै छैन कति हो, हैन? त फ्याक्ट्री ओभरहेड चाहिँ मलाई थाहा छैन, ठिक छ। त केही पनि क्वेसनमा लेखेको पनि छैन कि फ्याक्ट्री ओभरहेड के को आधारमा निकाल्ने, के को आधारमा निकाल्ने भनेर नलेख्दा फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट लेबरको आधारमा निकालिन्छ भने अरू बाँकी सबै खर्च चाहिँ फ्याक्ट्री कस्टको आधारमा निकालिन्छ, ठिक छ। त यहाँ चाहिँ फ्याक्ट्री ओभरहेड कति छ? 75,000, अनि डाइरेक्ट लेबर कति छ? 1,50,000। यहाँ जति पर्सेन्टेज भयो यहाँ पनि त्यति नै पर्सेन्टेज हुन्छ। मतलब यसको आधारमा मैले टेन्डर सिट बनाउने हो भने यहाँबाट पर्सेन्टेज निकालेर टेन्डर सिटमा हामीले अप्लाई गर्छौँ। अब कसरी निकाल्ने? वर्किङ नोट नम्बर 1 है। वर्किङ नोट नम्बर 1, मलाई फ्याक्ट्री कस्ट थाहा छैन, फ्याक्ट्री ओभरहेड थाहा छैन, त्यही भएर हामी के लेख्छौँ? Factory overhead on the basis of के? On the basis of direct labour भनेर लेख्ने। फर्मुला के भन्यो त? On the basis of direct labour, factory overhead माथि बेसिस तल, भनेपछि फ्याक्ट्री ओभरहेड माथि लेख्ने, डाइरेक्ट लेबरलाई तल लेख्ने, भनेपछि factory overhead divided by direct labour multiplied by के? 100। कसको त? यो सबै कस्ट सिटको। कस्ट सिटको फ्याक्ट्री ओभरहेड कति छ? 75,000। अनि कस्ट सिटको डाइरेक्ट चाहिँ यो के भन्छ, डाइरेक्ट लेबर कति छ? 1,50,000। भनेपछि 75,000 डिभाइडेड बाई 1,50,000 मल्टिप्लाइड बाई 100 भनेपछि कति भयो? 50% भयो। यसको मिनिङ के बुझ्ने कि फ्याक्ट्री ओभरहेड डाइरेक्ट लेबरको कति पर्सेन्ट? 50% हुन्छ। Factory overhead direct labour भनेको 36,000 आयो, 36,000 को कति पर्सेन्ट हुन्छ? 50% हुन्छ भनेर बुझियो। यहाँ पनि त त्यही थियो, 1,50,000 को आधा होइन 75,000। यसको मतलब फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट लेबरको 50% हुन्छ। यहाँ भने यहाँ पनि त्यही हुन्छ। The factory overhead direct labour 36,000 को कति? आधा, 50% हुन्छ भनेर भनेको छ। त 36,000 को कति भयो त? 50% भयो। 36,000 को 50% कति हुन्छ? 18 दुना 36, 18,000 हुन्छ। भनेपछि के भयो? यो फ्याक्ट्री कस्ट भयो। छ गाह्रो? छैन गाह्रो। भनेपछि 91,000 प्लस 18,000 गर्ने, प्लस 18,000 गरेपछि 1,09,000 आउँछ। भनेपछि फ्याक्ट्री कस्ट कति आयो? 1,09,000। फ्याक्ट्री कस्ट आएपछि अब एड गर्ने, फ्याक्ट्री कस्ट आएपछि के गर्ने? एड अफिस ओभरहेड भन्ने लेख्ने, एड अफिस ओएच लेखेँ है त। अफिस ओभरहेड पनि मलाई थाहा छैन। अफिस ओभरहेड चाहिँ के को आधारमा निकाल्ने? अफिस ओभरहेड चाहिँ फ्याक्ट्री कस्टको आधारमा निकाल्ने। क्वेसनले अन्यथा भनेमा जे भनेछ त्यही गर्नुपर्छ, तर केही भनेको छैन भने फ्याक्ट्री ओभरहेड डाइरेक्ट लेबरको आधारमा, बाँकी सबै खर्च चाहिँ फ्याक्ट्री कस्टको आधारमा गरिन्छ। भनेपछि अब दुई नम्बरमा केही लेखेको छैन, त्यही भएर अफिस ओभरहेड के को आधारमा निकाल्ने? फ्याक्ट्री ओभरहेडको आधारमा निकाल्ने। Office overhead on the basis of के लेख्ने? On the basis of factory overhead on the basis of office overhead on the basis of के गर्ने? फ्याक्ट्री कस्ट भनेर लेख्ने, फ्याक्ट्री कस्ट भनेर लेख्ने। फर्मुला के बन्यो? माथिवाला माथि, तलवाला तल। भनेपछि office overhead divided by के? Factory cost multiplied by 100। Factory overhead होइन है, फ्याक्ट्री कस्ट हो। कस्ट र ओभरहेडमा फरक छ। ओभरहेड भनेको खर्च, कस्ट भनेको टोटल खर्च। ओभरहेड भनेको इन्डाइरेक्ट खर्च मात्र हो भने टोटल कस्ट डाइरेक्ट इन्डाइरेक्ट सबै मिसाएर टोटल कति खर्च भयो। फ्याक्ट्री कस्ट भनेको टोटल हो, फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्रीसित सम्बन्धित इन्डाइरेक्ट एक्सपेन्सेस मात्र हो। भनेपछि अफिस ओभरहेड कति? 80,000। फ्याक्ट्री कस्ट 4,75,000। भनेपछि 80,000 डिभाइडेड बाई 4,75,000 मल्टिप्लाइड बाई 100 भनेको इक्वल्स टु कति पर्सेन्टेज आउँछ? भनेपछि कति पर्सेन्ट आउँछ? 80,000 divided by 4,75,000, 4,75,000 multiplied by 100, multiplied by 100 भनेपछि 16.8210 भनेपछि 16.84% आउँछ। भनेपछि 16.84% भयो। मिनिङ बुझाउनुहोस् यहाँबाट। के बुझेँ भन्दाखेरि अफिस ओभरहेड फ्याक्ट्री कस्टको कति पर्सेन्ट? 16.84% हुँदो रहेछ। भनेपछि यहाँ त्यो हुन्छ भनेपछि यहाँ पनि हुन्छ।
Factory cost, office overhead factory कस्टको 16.84%, यहाँ पनि त्यही थियो। फ्याक्ट्री ओभरहेड डाइरेक्ट लेबरको 50% भने जस्तै अफिस ओभरहेड फ्याक्ट्री कस्टको कति पर्सेन्ट हैन, 16.84% भनेपछि अफिस ओभरहेड फ्याक्ट्री कस्टको, फ्याक्ट्री कस्ट भनेको 1,09,000, फ्याक्ट्री कस्टको कति पर्सेन्ट भनेछ, 16.84% हुनेछ भने हैन त। अब कति आउने भयो भन्नुहोस् त एकछिन है। अब यो 109 तीनवटा 0 इन्टु 16.84% भनेर है, त 18,355.6 आयो मेरो चाहिँ। 18,355.6 भनेपछि 56 लेखिदिउँ। यो भनेपछि के आयो, टोटल कस्ट भनेर आयो। टोटल कस्ट भनेपछि जोडिदिनुहोस्। अब प्लस 1,09,000 जोडेपछि कति आयो, 1,27,355, 356, 1,27,356 भयो, यति भयो। प्लस यसमा चाहिँ प्रफिट जोड्नु पर्यो। प्रफिट एट the rate 25% भनेछ है, 25% भनेछ। अनि यो जुन एन्सर आउँछ त्यो के आउँछ, टेन्डर प्राइस आउँछ अथवा कोटेसन प्राइस पनि भनिन्छ। भनेपछि 1,27,556, 356, सरी, 1,27,356 मल्टिप्लाइड बाई 25% भनेको कति भयो, 3183.9, 3184 मानौँ न, 31 31,840, 31,839, अब जति आए नै आउँछ होइन। प्लस 1,27,356 भनेको कति भयो, 1,59,155 आयो होइन। अब हिसाब किताब भन्दा पनि कन्सेप्ट चाहिँ यही हो होइन। हामी चाहिँ यसरी गर्छौँ। टेन्डर सिट र कस्ट सिट चाहिँ क्वेसन यो इन्क्रिज डिक्रिजवाला क्वेसनहरू इन केस आइहाल्यो भने इन्क्रिज डिक्रिजवाला क्वेसन चाहिँ यसरी गर्ने हो होइन त। सिम्पल छ, केही छैन। यसको मैले के बुझाएँ, कस्ट सिटबाट चाहिँ के हुन्छ, टेन्डर सिट निकालिन्छ। टेन्डर सिटमा चाहिँ यहाँ दिएकै छैन के को आधारमा निकाल्ने त, जस्तो हो यहाँ फ्याक्ट्री ओभरहेड के को आधारमा निकाल्ने दिएको छैन भनेपछि फ्याक्ट्री ओभरहेड के को आधारमा निकाल्ने, डाइरेक्ट लेबरको आधारमा। र अफिस ओभरहेड पनि दिएको छैन के को आधारमा निकाल्ने त, अफिस ओभरहेड पनि के को आधारमा, फ्याक्ट्री कस्टको आधारमा चाहिँ निकाल्ने। भनेपछि हामीले चाहिँ यसरी हिसाब किताब गरेर आयो है त। अब यो त क्यालकुलेसनमा पोइन्ट सोइन्ट यताउता होला होइन, त्यसले खासै केही पनि फरक पर्दैन, ठिक छ। ल अब फेरि अगाडि बढौँ है त। ल आजको लागि चाहिँ यति नै गरौँ र यो चाहिँ टेन्डर सिटको क्वेसन थियो, ठिक छ, सिम्पल।